मन्त्री सन्त्री भइसकेका मान्छेहरूलाई खासै यो अरू कैदीलाई जस्तो त्यस्तो र्याखऱ्याख्ती गरेर एउटै कोठामा धुमधुम्ती थुनेर त राख्दैन होला हौ। यिनीहरूलाई त्यो कार्यकर्ताहरू भेट्नलाई त्यत्तिकै दिएको हुन्छ। अनि तपाईँको यो अरूलाई भन्दा अलिक फरकै हुन्छ होला।
दमसम खोकी खोकी सोकी लाएर रहेछ क्या हो, कसो रहेछ कुनि रवि लामिछानेलाई, अरूलाई त दम खोकी यताउता लगाइहाल्थ्यो।
ती मर्न लागेको बुढाहरू जस्तो होइन होला नि त, यिनको त अलिअलि जोस छ नि त। त्यो 5-6 किलोको घन्टा त हातमै बोकेर हल्लाउँछ नि त। अनि गन्टङ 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 गरेर। घन्टी पार्टीको अध्यक्ष हो नि त हौ, घन्टी पार्टीको घन्टा हल्लाउनुपर्छ, सबैको घन्टा हल्लाइदिनुपर्छ। अब घन्टी बजाउनुपर्छ। अब यी बुढाहरू त धेरै बाँच्दैन होइन, अब कति वर्ष बाँच्ला र हौ यी बुढाहरू त 70 प्लसकाहरू हुन् सब, आइया आइया आथो आथो गर्नेहरू छन्।
ओ साइला सर, हिरोको इन्ट्री भयो कि भएन?
त्यो औषधि फिल्म सिद्धिसक्यो, हिरो र हिरोइन खोजेर बस्छ बुढा यतिखेर।
फिल्म सकिसक्यो, हिरो पनि होइन, हिरो त यसो इन्ट्री भएको थियो, आउट भइहाल्यो।
अनि हिरो को हो त? रवि लामिछाने हो कि?
बुढा अनि फिल्मै पुरा नहेरिकन कसरी थाहा पाउँछ त? अब समरी पढ्ने हो अब आफै फिल्मको समरी। अब
सरकार त ढल्दै ढल्दैन सर। सरकार नढलेपछि जति तल झर्छ त्यति धेरै एकुमुलेसन गरेर जाने हो सर।
त्यो त मजाले सर, मजाले। मिडियामा चाहिँ एकदमै प्यानिक छ क्या, एकदमै बनाएको छ क्या त्यो
अब
सरकार त
हिरो
अब
ढल्दैन
न्युजहरू।
बजार मलाई लाग्छ चाँडै नै 4000 चाहिँ पुग्छ हो सर।
ढल्दैन अरे। सरकारतिरको टेन्सन लिनु परेन।
त्यो रमिता सरको डिपी जस्तै हो।
यो
लक्ष्मी सर खै बोल्नु भएको सुनेकै छैन म त। लक्ष्मी सर बोलेको सुनसान भएर बस्नुभएको छ।
रमिता सर, एउटा खुराक आएछ नि अब यो मनिष झा भन्ने मान्छेले त म पनि मर्न तयार छु भनेर लागेको थियो, के हो कुरो?
के को लागि, रबिको लागि?
अँ, शहीद हुन तयार छु, मर्न तयार छु भनेर लागेको त के हो?
त्यो राजेन्द्र महतोले पनि गोली खान तयार छु भन्थ्यो, त्यस्तै हो।
सबै प्रोपोगान्डा हो सर यो सबै।
त्यो मार्केटमा स्टप लस हान्दिनँ भने जस्तै हो त्यो कुरा चाहिँ।
ल, यो माथिको न्युजले भोलि चाहिँ 100 अङ्कले बजार बढ्छ सर।
यस्ता।
वर्तमान सरकार ढल्दैन, तर सरकार जस्तो भए चल्नुपर्छ कोही बेला।
या त्यस्तो नगर्नु दाइ, अलि दुई चार अङ्क अलिअलि घटेर यहाँ उठाउनु पाइन्छ भनेको तपाईँ राम्रो राम्रो न्युज नहाल्नु त।
ए रियासिस, नआत्तिनुहोस्, भोलि मार्केट घट्ने नै हो, अगाडि बढ्ने कारण छैन।
होइन सरकार
एकचोटि फेरि 2400-2500को वरिपरि ल्याइदिन्छ नि भनेको राम्रो राम्रो न्युज हाल्नु थाल्यो फेरि।
उहाँ प्रफिट भाइले उहाँ 2350।
सुन्नु है, म एउटा कुरा भन्छु ल, सुन्नु, एउटा कुरा म भन्छु ल। मौद्रिक नीति ल्यायो राष्ट्र ब्याङ्कले, अनि जेसुकै राजनीतिक कफ आए पनि, जे आए पनि, राम्रो आए पनि नराम्रो आए पनि मार्केट त घटेर छोड्यो नि त, 1800 त आयो नि त। अब अहिले राष्ट्र ब्याङ्कले सबै टाइट गरेको स्क्रुहरू लुज बनाउँदैछ, अनि जेसुकै आए पनि झङ्गाल झुङ्गाल भन्नुहुन्छ हाम्रो लक्ष्मी दाइले, त्यो भए पनि मार्केट त माथि नै जाने हो क्या। त्यसरी सोच्नु न अब। लङ टर्मलाई हाल्नु पऱ्यो पैसा, अलिकति
2800 भन्दा माथि सस्टेन हुनु पर्यो सर। 2800 भन्दा माथि मार्केट सस्टेन 2500तिर आयो भने भन्दा पनि 2800 भन्दा माथि सस्टेन भयो भने अझ बाइङको लागि राम्रो हुन्छ नि।
अलिकति लामो सोच्नु पऱ्यो क्या।
AP1 टेलिभिजनमा सुरुमा अन्नपूर्ण मिडिया नेटवर्क अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा जितेन्द्र बाबु राई देखिएका थिए। राई AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो सार्वजनिक रूपमा उपलब्ध छ, प्रतिवेदनमा भनिएको छ। त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था लीबाट AP1मा कर्जा समेत प्रवाह भएको देखिन्छ। Thank you, thank you, bye bye. AP1मा कुरा नमिली सम्बन्धमा दरार आएपछि जीबी राई म यहाँ समाचार पढेर मान्छेहरू यहाँ भागिसके, यसरी त जिन्दगी चल्दैन त। AP1मा कुरा नमिली सम्बन्धमा दरार आएपछि जीबी राई नयाँ टेलिभिजन खोल्ने उद्देश्यसहित न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम मार्फत अलग छवि बनाइसकेका रवि लामिछानेसँग सम्पर्कमा पुगेका थिए। ले हेर्नुहोस् है, हेर्नुहोस् अब कहानी
कहानीमा ट्विस्ट ट्विस्ट आउने बेला भएको हो साइबर सर।
ल ल भन्नु भन्नु, हामी सुनिरहेछौँ है, मजाले सुनिरहेछौँ है।
भन्नु भन्नु, सुनिरहेको छु। ट्विस्ट ट्विस्ट कतिखेर आउँछ?
मैले यहाँ म्युट गरिदिएँ, यहाँ पख्नै राई के हो यार। राईले AP1बाट जाने बेलामा त्यहाँका मार्केटिङ प्रमुखलाई समेत ग्यालेक्सी 4Kमा साथै लिएर गएका थिए। जीबीले ग्यालेक्सी 4K सञ्चालनमा ल्याएको केही समयपछि नै नागरिक खबर.कम सङ्कटमा परेको थियो। केही समय त्यसको अध्यक्ष कैलाश दर्लामी मगर नै रहे। उनै दर्लामीले नागरिक खबर.कमको डोमेन राख्ने गरी जीबीकै दरबार मार्गमा रहेको अर्को कार्यालयमा सारेका थिए। आफै अध्यक्ष र प्रमुख कार्यकारी रहेर ज्ञानबहादुर बम्जनले सूर्यदर्शन र सुप्रिम फाइनान्स कम्पनी खोलेका थिए। पछि एकीकरण भएर तिनीहरू एनसीसी बैङ्क हुँदै हाल कुमारी बैङ्कमा जोडिएको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। Gorkha saving and credit cooperative लीबाट करिब 8 करोड रुपैयाँ लिएर 2081मा गोर्खा विकास बैङ्क स्थापना भएको थियो। बैङ्कमा Gorkha saving and credit cooperative लीमा जो जो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक थिए उनीहरूले यसमा पनि ठूलो लगानी गरेको देखिन्छ। विकास बैङ्क सञ्चालन गर्न 2081मा 32 करोड रुपैयाँ पुँजी रहेको राष्ट्र बैङ्कलाई देखाउनु पर्दथ्यो। जम्मा गर्नुपर्ने 70% थियो। यसको अध्यक्ष डिबी बम्जनै बने। त्यति बेला बैङ्क र सहकारीमा एउटै व्यक्ति अध्यक्ष बन्न पाउने भएकाले DB Bomjan Gorkha saving and credit cooperative लीगको अध्यक्ष पनि रहिरहेका थिए। जब 2066को सुरुवातका दिनदेखि गोर्खा विकास बैङ्कमा घोटाला मचियो, त्यसको मुख्य व्यक्ति डिबी बम्जन बने। गोर्खा विकास बैङ्क घोटालामा परेपछि Gorkha saving and credit cooperative लीबाट डिबीले राजीनामा दिए। त्यसपछि Gorkha saving and credit cooperative लीका सचिव इमान सिंह राई अध्यक्ष बने। हालसम्म उनै छन्। Gorkha saving and credit cooperative ली समस्याग्रस्त घोषणा भएको छ। डिबी बम्जनले लगेको ऋण करिब 55 करोड र तेजबहादुर तामाङको ऋण 68 करोड रुपैयाँ नदिएकाले Gorkha saving and credit cooperative ली समस्याग्रस्त बनेर बचतकर्ताको रकम फिर्ता गर्न नसकेको अध्यक्ष इमान सिंह राईको भनाइ छ। गोर्खा विकास बैङ्कको घोटालामा 3.5 वर्ष बैंकिङ कसुर मुद्दामा जेल जीवन बिताएर डिबी छुटे। हाल ग्रेट गङ्गासागर सहकारीलाई आफ्नै श्रीमती कुमारी तामाङलाई अध्यक्ष बनाई सञ्चालन गरेका छन्। त्यस्तै ढल्कुमा भान्जी सङ्गीता तामाङको नाममा गोर्खा हस्पिटल सञ्चालनमा रहेको छ। वैदेशिक रोजगार व्यवसायबाट मनज्ञ अर्थोपार्जन गरेका निर्मल गुरुङको सम्पत्तिमा डिबी बम्जनको नजर पर्यो। हेर्नुहोस्, यहाँ अर्को पात्र आइपुग्यो, निर्मल गुरुङ। निर्मल गुरुङका अनुसार 2065 सालतिर गोर्खा विकास बैङ्कको सञ्चालक समितिका बोर्ड अफ डाइरेक्टर र उनलाई मानव अधिकारवादी भन्ने मानबहादुर थापाले डिबी बम्जनसँग पहिलो पटक चिन्जान गराएका थिए। चिन्जानपछि डिबी बम्जनले निर्मल गुरुङलाई बैङ्कमा लगानी गर्न अनुनयन गरे, तर उनले मानेनन्। निर्मल गुरुङका अन्य चिन्जानका व्यक्तिले पनि पल्टनदेखि नै डिबीको आर्थिक मामलामा आचरण ठिक नभएकोले सेयर नहाल्न सुझाएका थिए। तर बिहान बेलुका गरी डिबीले निर्मल गुरुङको घरमा निरन्तर 8 महिनासम्म धाए। एक दिन निर्मल गुरुङको मन पग्लियो र 6 करोड रुपैयाँ सेयर हाले। पछि पटक पटक गरी 1 करोड रुपैयाँ थप गरे र बैङ्कको बोर्ड अफ डाइरेक्टर पनि बने, प्रतिवेदनमा भनिएको छ। एक दिन एकाएक काठमाडौँ ठमेलका पञ्चलाल महर्जन कार्यालय हुँदै सडकमा कराउन थाले। पञ्चलालको ठमेलमा रहेको जग्गा धितो राखेर अध्यक्ष डिबी बम्जनले 4.5 करोड रुपैयाँभन्दा बढी रकम उनलाई नदिई जग्गा लिलाम गर्न लागेछन्। यो कुरा अन्य लगानीकर्ता निर्मल गुरुङ र राजेश अडुकियाले समेत थाहा पाए। त्यो व्यवहार मिलाउन सकिने भनेर पञ्चलाललाई निर्मल गुरुङले आफ्नो घरमा लिएर गए। समझदारी गरेर मिलाउने पहल हुँदाहुँदै डिबी कसैलाई नभनी बेलायततिर लागे। बैङ्कमा समस्या बनाएर डिबी बम्जन भागेपछि सञ्चालक समितिको बहुमतले निर्मल गुरुङलाई अध्यक्ष बन्न कर गर्यो। विशेष गरी पहिले चिन्जान र बढी हिमचिम भएका धनप्रसाद राईको जोडबलमा निर्मल गुरुङ अध्यक्ष बने। गुरुङ अध्यक्ष बनेको 1.5 महिनापछि डिबी बेलायतबाट फर्किए। डिबी स्वदेश फर्किएसँगै नेपाल राष्ट्र बैङ्कका तत्कालीन गभर्नर डाक्टर युवराज खतिवडा, निर्मल गुरुङ र राजेश कडुकिया बीच राजनीतिक शक्ति प्रयोग गर्ने कोसिस राजेश कडुकिया विरुद्ध राजनीतिक शक्ति प्रयोग गर्ने कोसिस गरे। उनले गभर्नर खतिवडा, बैङ्क लगानीकर्ता कडुकियालाई राजनीतिक नेतृत्व मार्फत दबाब दिने कोसिस गरे। गुरुङलाई भने डिबीसँग मेलमिलाप गर्न सुझाव आउने गर्दथ्यो।
त्यसपछि निर्मल गुरुङले नेपाल राष्ट्र बैङ्कमा निवेदन दिए। सोही निवेदनको आधारमा 2067 चैतको 11 गते उक्त बैङ्क सङ्कटग्रस्त घोषणा भयो। बैङ्क सङ्कटग्रस्त घोषणासँगै डिबी बमजनसहित कर्मचारीहरू कर्ण थापा, दीपक राणा लगायत पक्राउ परे। निर्मल गुरुङलाई पनि पक्राउ पूर्जी जारी भयो। उनी बैङ्कको कालो सूचीमा परे तर फरार रहे। बमजन 3.5 वर्ष जेल सजाय भोगेर निस्किए र निर्मल गुरुङ 14 वर्षपछि 2080 सालमा आएर बैङ्कको कालो सूचीबाट मुक्त भएका छन्। गोर्खा विकास बैङ्क सङ्कटग्रस्त भएपछि गोर्खा फाइनेन्सको रूपमा सुचारू छ। अनेक रोगका कारण घरमै आराम गरिरहेका निर्मल गुरुङ निकटवर्तीहरूसँग खुलेरै भन्ने गर्छन्, डिबीको सङ्गतले मेरो संसद मन्त्री हुने दिन त गयो गयो, करिब 2 अरब रुपियाँ बराबरको जग्गा जमिन परियोजना सबै स्वाहा भयो। एक वर्षदेखि बल्ल कालो सूचीबाट मुक्त भएको छु। डिबी बमजनले बेलायती सेनामा कार्यरत रहँदा त्यहाँको ह्यालिफ्याक्स सोसाइटीका बारेमा थाहा पाएका थिए। त्यसको विस्तारित रूप हाल को बैङ्कका रूपमा स्थापित रहेको छ। आफ्नो तलब समेत ह्यालिफ्याक्स सोसाइटीमा रहेको खातामा जम्मा हुने अनुभवको पृष्ठभूमिमा उनी अवकाशपछि नेपाल फर्केर विशेष गरी गोर्खाहरूलाई लक्षित गरी सहकारी सञ्चालनमा जुटेका थिए। अब यो भने के हो थाहा छैन, अब त्यो खोज्नै पर्छ यो ह्यालिफ्याक्स सोसाइटी भनेर।
अनि हिरोको इन्ट्री कहिले हो साइल सर? हिरोको इन्ट्री हुने बेला भएन।
अब आउँछ आउँछ एकछिन पढ्न आउँदैछ। नेपालमा सहकारी विस्तारमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। तर पछि उनी अब लेख्नेले धेरै लेखिदिएछ त, पढ्न पर्यो त सबै, के गर्नु त, अब छोटकरीमा लेखेन छ। तर पछि उनी सहकारीको बचत रकम बस्नु मैले उस गरेँ ल, त्यसो भने काटी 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 बस्नु छ। अब त्यो कहाँनिर छ अब यो डिबी बमजनले गोर्खा ग्रुपका रूपमा सहकारीको विस्तार र प्रवर्धन गर्न खोजे। अर्कोतिर गोर्खा ग्रुपद्वारा प्रवर्धित भनी भाइ ज्ञानबहादुर बमजनले अर्को समूह खडा गरे। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले उनलाई प्रश्न गर्न थालेपछि कम्पनी नै दर्ता गरेर भूतपूर्व गोर्खा सैनिकहरू बचत, सम्पत्ति र भावनालाई सहकारी सञ्चालनमा सङ्गठित रूपमा नै जोड्न उद्यत रहे। विभिन्न सहकारीहरूको अर्बौं रकमसहित सपरिवार 2066 सालतिर अमेरिका पलायन भएका उनी हाल अमेरिकाको क्यालिफोर्नियामा बसेर नेपालमा ज्वाइँ जीवी राई मार्फत प्रमुख सहरहरूमा सहकारीको सञ्चालन, निर्माण र सञ्चालनको मुख्य निर्देशकको भूमिकामा सक्रिय देखिन्छ। अब यो को हो भन्ने कुरो अब माथि पढ्नुपर्छ, हेर्नुहोस्, छोडेर आइयो को हो यो। अब यो जीवी राईलाई हराउने। उनकै निर्देशनमा जीवी राईले सूर्यदर्शन पोखरा, सानो पाइला यो के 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 खोल्यो। अनि हाम्रो बहुउद्देशीय सहकारी संस्था सङ्गठित योजनाबद्ध र पारिवारिक स्वार्थ समेत सञ्जाल सञ्चालन गरेको तथ्य उजागर भएको छ। सिद्धो फिल्म हेर्नुहोस्, यसरी एउटा परिवारबाट फैलिएको सहकारीको जालो चाहिँ यसरी फैलेर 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 मनमुटाव भएर फुटेर जीवी राई ज्वाइँ जेठान भतिजाहरूसम्म फैलेर जीवी राई चाहिँ ज्वाइँको रूपमा त्यो परिवारमा छिरेको हो है। अनि
अनि साइला सर, अनि हिरोको इन्ट्री नै नभइकन फिल्म सक्यो त।
यस्तै त हुन्छ नि फिल्ममा। अनि हिरोको इन्ट्री भइसक्यो त बिचतिर एकछिन सुस्छ। हिरो कहाँ धेरै त्यो सुरुदेखि लास्टमा खेलिरहन्छ त नि। हिरोको इन्ट्री कहाँनिर भएको हो भने भइसक्यो। जीवी राई त्यो कर्मचारी भएर गएको हो सूर्य, पहिला त्यो सूर्य दर्शन उसमा भन्नेमा, अनि पछि उनीलाई जिम्मा दिएको हो। अनि अब त्यो चाहिँ जीवी राईको उस भयो। पछि तपाईँको यता AP1बाट छुटेर गएपछि त्यसको इख सान्दालाई चाहिँ उसले यो सार्दै गएर हराएको हो क्या तपाईँको। यो कुराहरू छ कहाँनिर छ, अब यति लामो छ नि,
होइन, एक्सन हिरो कुरा आयो कि यहाँ त अरू हिरो त भए सुनियो, एक्सन हिरो चाहिँ आएनन् के कहीँ पनि।
फेरि खोज्न पऱ्यो यार। त्यो मैले सार सार र सार्दै जाँदाखेरि कहाँनिर छुट्यो छुट्यो, कति लामो छ यो। अनि यहाँ आएको छ त तपाईँको यो एउटा के AP1 टेलिभिजनबाट फुटेर गएको हो जीवी राई होइन, रामेश्वर थापासँग अनि रामेश्वर थापासँग फुटेर गएपछि रवि लामिछानेले पनि न्युज 24 छोडेर बसेको थियो। न्युज 24 छोडेपछि ल अब हामी पनि टिभी खोलौँ भन्ने सल्लाह भयो होइन। अनि पैसा म ल्याउँछु भन्ने सल्लाह भयो होइन। अनि त्यहाँबाट उसले तपाईँको यो AP1 को मार्केटिङ प्रमुखलाई समेत ग्यालेक्सीमा लिएर गएको, ग्यालेक्सी 4K लिएर गयो। अनि त्यहाँ चाहिँ तपाईँको नागरिक.com सञ्चालन गर्ने त्यसको टोली नै लिएर गयो होइन। त्यसरी चाहिँ रवि लामिछाने त्यहाँसम्म जोडेको कुरो छ। अब यहाँ चाहिँ रवि लामिछाने
त्यही त एक्सन हिरोको एक्सन रहन्छ नि त खासै हिसाबले त होइन त, जोडिएको मात्रै रहेछ,
यसमा चाहिँ छ, यसमा चाहिँ त्यो
यसमा
जोडिएको मात्रै रहेछ,
टिभीसँग मात्र जोडेको छ, टिभीसँग मात्र जोडेको छ।
जोडिएको जोडी होइन।
अब फिल्म यस्तै हुन्छ नेपाली फिल्म, अब
नाम चाहिँ जोडिएको रहेछ तर एक्सन हिरोको एक्सन चाहिँ रहन्छ कि जस्तो लाग्यो।
छैन छैन यस्तै हो। अब लास्टमा खल्लो भयो, छैन रहेछ। हेर्नुहोस् कहानी चाहिँ यो, हेर्नुहोस् सहकारीको कहानी, सुन्नेलाई सुनको माला, म भन्नेलाई चाहिँ आफैले आफैलाई फुलको माला। अब सबैले थाहा पाइजाला यो कहानी चाहिँ। हेर्नुहोस् कुरो बुझ्नुहोस्। अब हेर्नुहोस् के के को के के हुन्छन् भन्ने कुरो चाहिँ एउटा यो कुन चाहिँले दुःख गरेर लेखेको छ, एकदम खोजेर लेखेको छ यार, यत्रो पढ्नै उस लाग्दै यसले कसरी लेख्यो होला हेर्नु त। कतिवटा के के गरेर लेख्ने मान्छेको भन, म लेख्ने मान्छेको नाम भन्छु है, माथि सार्दैछु सार्दैछु। यो लेख्ने जीबीदेखि रविसम्म त्यही जालमा जोडिएका थिए सुरेन्द्र पौडेल भन्नेले लेखाएर रहेछ। ल यो छ बाह्रखरी डिजिटल न्युज, सुरेन्द्र पौडेलले खोजेर लेखाएर रहेछ, किसिम रहेछ। ल ल धन्यवाद, ल लेख्ने मान्छेलाई धन्यवाद, सुन्ने मान्छेलाई पनि धन्यवाद, आजको यो समाचार पढ्ने मान्छेलाई पनि धन्यवाद। होइन सहकारीको सञ्जाल हो, सहकारीको सञ्जाल कसरी फैल्यो भन्ने कुरो, त्यहाँ जीबी राई र रवि लामिछाने कहाँनिर देखियो भन्ने कुरो, यो चाहिँ अब सहकारीको सञ्चालनको कहानी हो अघिको। अब जीबी राई र लामिछाने चाहिँ यो के अरे के आर्टिस्ट भन्छ नि तपाईँको,
अब अरू सबै पार्ट टूमा आउँछ, यो पार्ट वान हो। पार्ट टूमा चाहिँ रवि लामिछाने फेरि कतापट्टिबाट एक्सन हान्दैछन् त्यो आउँछ क्या।
पात्रहरू बेला बेला आउँछन्, राजनीति हो, पात्रहरू फेरि अस्ताउँछन्, उदाउँछन्, भइरहन्छ कि राजनीतिमा यस्ता पात्रहरूको उदय हुन्छ। झक्कु सुवेदीले काठमाडौँ हल्ला थिए कुनै बेला, यस्तै हो। राजेन्द्र महतोले दाना पानी बन्द हुन्छ भनेर थर्काएकै हो। आजभोलि राजेन्द्र महतो खै, समय हो नि, कसले सम्झिनु अहिले? सरिता गिरीहरूले थर्काउँथे, अहिले तिमीहरूलाई कसले सम्झिनु? उपेन्द्र यादव मधेसको मसिया हो भन्थे, उपेन्द्र यादवको जमाना कसरी सकियो होइन? राजनीतिमा त गजब गजब हुन्छ, एकचोटि आँधी आए जस्तो आउँछ। कमल थापाहरूले थर्काएको कुनै बेला, अहिले कमल थापाको पोजिसन कहाँ छ होइन? गाई 24 सिट ल्याउँदाखेरि राप्रपाको, अब राप्रपा उदय भयो, राजै स्थापित हुन्छ भने जस्तो गर्थे, अब खै अहिले त्यो केही छैन। यो समयमा हो, समयपछि बिस्तारै सबै कुरा सेटल हुन्छ नि, हेर्नु, आत्तिनु पर्दैन।
अनि यो समय केबी बाकै हो त रमिता सर?
अझै हालिमाली उनैको छ त। अब त्यत्रो चाहिँ नि सम्पत्ति आर्जन गरे छन्, पावर आर्जन गरे छन्, अब धन छ, पावर छ होइन, सबै कुराहरू हुने बेलासम्म त कसले के गर्न सक्छ र?
उमेर छैन दाजु, यता सुन्नु न, पावर छ, धन छ, उमेर छैन।
हो
हेर्नु त मेरो डिपी जस्तै हो।
होइन, यदि तपाईँको केपी ओली मान्छे यदि एउटा बुढो मान्छे मानौँ केही सत्ताभन्दा बाहिर रहेर केही नकामको मान्छे भयो त किडनी फेरेको बिरामी मान्छे कसरी सडेर त्यो घरमा कसरी सडेको अवस्था किक्रिक्क परेर बस्थ्यो होला कि? पावरले मान्छेलाई उज्यालो बनाएको छ, त्यसै ढसमस्स छ, गाला राता राता छन्, घडी टल्का छ, जुत्ता टल्का छ, पावरले हेर्नु न मान्छेलाई कस्तो बनाउँदो
त्यो खर्च नै बेहोर्न गाह्रो छ नि दाइ, 2000 लिटर पर्ने पानी खाएर कसरी।
है। त्यही त, पानी खाएर त्यो त सबै पावर र मनीले गरेको काम हो नि। त्यो पावरबाट बाहिर फुत्त जाने बित्तिकै त एउटा बुढो खोकेको बुढो केही काम नलाग्ने एउटा बुढा कुना फालिएर उत्तिखेर उसको चाहिँ नि त्यो सकिहाल्छ नि, ऊ धेरै दिनै रहँदैन कि पावरबाट आउट हुनु।
ए रमिता दाजु, यो केपी ओली शेरबहादुर देउवाहरूलाई यसो के भन्छ, कसैको उमेर किनेर उमेर थप्न पाए हुन्थ्यो कि भए नै हुन्थ्यो जस्तो लाग्छ लाग्दैन होला है?
दिक्क नि भयो होला हौ हुन चाहिँ।
दिक्क त के दिक्क हुन्थ्यो हेर्नु न, अब बिहानदेखि बेलुकासम्म जिउ जिउ गर्नेहरू त्यत्तिकै छन्, भन्या ठाउँ भन्या भन्या कुरो होइन, पावर छ, पैसा छ, शक्ति छ, सबै कुरो छ। अब त अस्ताउने बेला त भइसक्यो।
80 81 81 वर्षको उमेरमा सार्वजनिक कार्यक्रममा गएर थपक्क बसेर निदाएर, अब निदायो भने निदाएको फोटो हाल्छन्, अरू बोलेको सुन्दा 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 अन्तिममा बोल्नुपर्छ, मञ्चमा गएर थपक्क बस्न वास्तवमा पल्टिन नपाइने गाह्रो त गाह्रो छ कि त्यो। हेर्नु न त्यो अवस्था त अवस्थै हो नि हुन त। अब त्यो नेताहरूलाई नि खट्न त पर्यो नि होइन, टाइमिङ अब त्यो मञ्चमा बसेको छ थपक्क चाहिँ नि अगाडि हेरेर त्यही नि अझ बेला बेला हाँसेर त्यो प्रतिवाद गरेर त्यो उमेरमा है, त्यो 80 81मा जिउले आराम त खोजिरहेको हुन्छ होला नि।
अब 80 81 वाला त 1-2 वर्ष त होला नि सर, धेरै त होइन होला होइन, 2 वर्ष 3 वर्ष म्याक्सिमम्।
कहिलेकाहीँ कहिलेकाहीँ एलओडी नि गएको छ।
शेरबहादुर अब 2-3 वर्षपछि त छोड्ला नि त, अब सभापति हुनु पाउँदैनन्, अब त्यसपछि के सांसद लड्ला नि त तिनी।
अब त्यही आरजुलाई अगाडि सार्ने त होला नि, अब यताउता गरेर सेटिङ गर्दैछ क्यारे, अब सबैको मन जित्ने प्रयासमा आरजु अगाडि सरेपछि देउवाले सायद रेस्ट गर्ला। अब
अनि आरजु आयो भने त काङ्ग्रेस
अब 2 वर्ष त होला भन्नु र अब पाँचचोटि भइसकेको छ देउवा, अब अझै दुईचोटि हुन्छु भनेर उसलाई पनि त आश होला नि।
अब रेस्टै गर्न, अब रेस्ट भन्दा पनि अब उसले लड्नै पाउँदैन नि, सभापति दुईचोटि भन्दा बढी पाउँदैन के अरे, दुईचोटि भन्दा बढी नपाएपछि अब अनुसारै
ज्योतिषले त अनि अझै दुईचोटि हुन्छ भनेको छ त।
अनि रमित सर आरजु आयो भने त फेरि हामी त राणा शासनै पुग्यो त। अनि काङ्ग्रेसले त्यत्रो प्लेन अपहरण गरेको बेकार भयो त।
आर्जु आउने भने सभापति जित्ने कुरो होइन, अब अरू केही
आजु अहिले त आउनु मिलेन, अब अर्को चुनाव भएर आउनु त हो नि। अहिले त अब समानुपातिकलाई प्रधानमन्त्री देख्ने कुरो हाम्रो संविधानले चिन्दैन के अरे, अहिलेलाई त सम्भावना छैन।
आर्जु
प्रधानमन्त्री हुँदैन कि। गिर्जा गइसकेपछि सुजाताको हालिमाली कस्तो थियो, पहिला चुरीफुरी कस्तो थियो गिर्जा हुँदाखेरि, गिर्जा गइसकेपछि पुरा रुजिया बिरालो जस्तो हुनुभएको थियो होइन, त्यस्तै हुने हो कि शक्ति सबैको शक्ति पछाडि गर्नु जाने हुन्। अहिले पो शेरेसँग शक्ति छ र भोलि अब सभापतिबाट हटिसकेपछि आर्जुलाई कसले चिन्छ र भने चिन्दैनन्, यहाँ सुक्काराम हुन्छ।
अनि आर्जु फेरि प्रधानमन्त्री भयो भने त परिवहन सरले फेरि प्लेन अपहरण गर्नुपर्ने हुन्छ। परिवहन सर के हो कुरो? हामी उही ढुङ्गे युगमा पुग्यो हो र।
परिवर्तन सरलाई नपेल्नु न लामा सर, तपाईँ के भयो यार?
अनि आर्जु हुनै नसक्ने कुरो चाहिँ अब कसरी काल्पनिक कुरो गर्नु हो? अहिले हुनै पाउँदैनन्। 84 यता 84मा चुनाव भएपछि अब उनलाई फेरि जित्ने पनि गाह्रो छ, जितिहाल्ने पनि अब प्रधानमन्त्री हुने कुरै छैन त्यहाँ।
लामा सरलाई त 3000मा ढोकाले चेपेको होइन।
हो, अहिले सरले कुरा गर्नु भए जस्तो गिर्जा हुँदाखेरि ओहो कोइराला के परिवारको विरासत कसले धान्ने हो, अब नेक्स्ट जेनेरेसन भनेको सुजाता कोइरालाले लिड गर्ने हो भने गिर्जा सिद्धिने बित्तिकै सिद्धे सुजाता पनि होइन। अब अहिले देउवा हुन्जेल अब राजुले कमसेकम राष्ट्रिय भाउजूले परराष्ट्र मन्त्रीसम्म त भेट्यो नि। अब अलि वर्ष बाँध्यो भने त बुढा ठिकै हुन्थ्यो, अलि भेट्थ्यो होला अलि ठाउँहरू होइन। बुढा सिद्धियो भने त आर्जु भाउजू नै कोना लाग्ने हो, उल्टै पऱ्यो जेलको बास हुन बेर छैन।
त्यही हो क्या,
सुजाताले नि भेटेकै हो नि परराष्ट्र मन्त्री त ऊ पनि थाहा।
त्यही त हौ, परराष्ट्र मन्त्री उसले नै भेटेकै, उप प्रधानमन्त्री खाएकै हो।
त्यही त बाउ हुन्जेल भनौँ न एउटा शक्तिमा हुन्जेल भेटेर चाहिँ क्या तपाईँको। अब तपाईँको अस्तितिर प्रचण्ड,
त्यो शक्तिको पुजारी हो सर सबै मान्छे, शक्ति क्षीण भएपछि कोही पनि जाँदैन क्या।
अब त्यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि
यति बुझ्नुपर्छ क्या डेमोक्रेसीमा। डेमोक्रेसीमा यति बुझ्नुपर्छ, आफ्नो क्षमताले आउने हो क्या, त्यत्तिकै कुन चाहिँ हल्लुड समातेर आउने होइन, डेमोक्रेटिक प्रोसेसबाट आउने हो।
उसको छोरीको चुरीफुरी हेर्नु न।
त्यो त्यस्तो हिसाबले बोल्नु हुँदैन क्या हामी, तपाईँ हामी यस्तो मान्छेले। ए ऊ हुँदैमा ऊ आउने भन्ने हुँदैन, कस्ता कस्ता पावरवाला त।
ए दाजु बोल्ने नै तपाईँ हामीले बोल्ने हो, उसको आसेपासेले त उसैको जुनार गर्ने हो नि तपाईँको। अब सबैको छलफल गर्ने, सबैको कमेन्ट गर्ने नै तपाईँ हामीले हो।
अब छोड्दिनँ। अब शेरबहादुर देउबा नभएपछि लु आर्जुलाई लु कसैले तेल लाउनु त त्यहाँ। शेरबहादुर देउबाको चाहिँ अर्को महाधिवेशनमा ऊ चाहिँ सभापतिबाट हटिसकेपछि अब त्यहाँ कोही एउटा आर्जुलाई भेट्न गएछ भने त म
ल ल, शेरबहादुरको पछि शेखापछि आर्जु नआउला, आउने चाहिँ को रहेछ त म्यान्सन सर? ल भनिदिनु त।
त्यत्रा छन्, आउँछन् नि एउटा न एउटा, जो आए पनि अब त्यो उसको अब त्यसपछि मात्रै भन्ने कुरा हो क्या, डेमोक्रेटिक प्रोसेस हो, त्यसपछि अब चुनाव हुन्छ के हुन्छ, छ नि एउटा प्रोसेस। त्यत्तिकै त हावातालमा यो भन्ने कुरा त कहाँ हुन्छ त।
होइन, आर्जु आउने आउने देखाएको छैन भनेपछि कोही त आउने देखाएको छ त तपाईँहरूले भन्नु।
आर्जु त 100% आउँदैन त्यस्ता तपाईँहरू त्यस्ता त्यो ए त्यो त्यस्ता सामान्य कुरा त्यो बाटो हिँड्ने मान्छेले गरे जस्तो कुरा नगर्नु के तपाईँहरू त्यस्तो
आर्जु सार्जु
हो, सही कुरा हो, सही कुरा।
एउटा ठुलो विरासत बोकेको पार्टीमा आउँछ।
काङ्ग्रेसमा, अब काङ्ग्रेसमा आए त्यही शेखर पूर्णबहादुर खड्का तिनी हुन् कि आउने।
लामा सर आउनुभयो, लामा सर आउनुभयो होइन, लामा सरले के देश बनाउनु।
अब गगन पनि आउन सक्छ, यिनीहरू मध्ये हुन् आउने।
अनि गगन आयो भने के खसी खान पाइन्छ भन्ने कुरा हो तपाईँहरूको?
खसी तपाईँले यसपालि दसैँमा खानु भएन र?
खसी त तपाईँले अहिले नै खान पाउनुहुन्छ नि, तपाईँलाई कसले रोक्यो र?
त्यही त नि। किन तपाईँलाई त समाएकै छैन नि।
खसीको टाउको खानुपर्छ, टाउको।
यस्तो हो कि अरू अरू पार्टीमा यताउता जे भए पनि काङ्ग्रेसले चुनाव गरिसकेपछि डेमोक्रेटिक प्रोसेसबाटै मान्छे आउँछ होइन। अब त्यो भनेर अरू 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 पार्टीको जस्तो चाहिँ उसलाई त्यो बक्सिस दिने भन्ने चाहिँ हुँदैन होला क्या। अब योभन्दा अगाडि पनि गरेन कसैले, त्यति साह्रो हुँदैन होला भनौँ न।
तपाईँको श्रीमती हुने बित्तिकै जिताउँदैनन् भने आर्जुलाई देख्नु भएन, धनगढीबाट काङ्ग्रेसले हराइदिए होइन, कहाँ जिताउँछन्?
अब अहिले त्यो चान्स पनि छैन क्या।
त्यो मान्दैनन् नि मान्छे, कति वर्षौँदेखि लागेका हुन्छन्, कहाँ मान्छन् भने उसको बुढालाई पनि मान्छन् उसको
कहाँ उनीहरूले त काङ्ग्रेसकाले त झन् त्यो उयसको संसद जित्नभन्दा उनीहरूको पार्टीमा झन् ऊ हुन्छ के, झन् प्रतिस्पर्धा बढी हुन्छ क्या उनीहरू।
ओ सर,
भाउजूलाई हराइदिएकै हो नि त, राष्ट्रिय भाउजूलाई सांसदमै हराइदियो नि त अघिल्लो पालि।
होइन, गिरिजा के अरे कोइरालालाई देउवाले प्रतिस्थापन गरे, अब यो देउवाले कसले प्रतिस्थापन गर्छ काङ्ग्रेसले, ल भन्नुहोस् त सरहरू।
अब यी दुई तिनजना त हो नि, अरू को हुन्छ र भने यो शेखर के अरे, त्यसपछि यो अर्को
देउवालाई प्रतिस्थापन गरेको भन्न नि मिल्दैन क्या। ए देउवाले अरे कोइरालालाई कोइरालासँग चुनाव लडेर देउवाले हार खाएको हो क्या, नसके क्या उसँग देउवाले जतिखेर जिते त्यति बेला कोइराला थिएनन् क्या।
पूर्ण पूर्णबहादुर पूर्ण पूर्ण पूर्ण
त्यस्तो त्यस विरासतको थिएन।
पूर्णबहादुर खड्का, शेखर कोइराला यिनै हुन्। अब हामी को आउँछ र अरू? अनि गगने, अरू त खासै आउला जस्तो लाग्दैन मलाई। यी तिन मध्ये नै एउटा आउला।
पूर्णबहादुरको पनि खासै चान्स चाहिँ छैन होला त्यो यसपालि गगन थापा कि कोइराला परिवारलाई नै उछिट्याउँछ।
उनी शेरबहादुरको लाइन त एउटा एउटा आउँछ नि त यताबाट नि।
ल शेरबहादुरको लाइनै आए पनि यसो यसो समाजमा यसो उभिएर दुई चार शब्द बोल्न सक्ने होइन, अब जस आफ्नो भिजनहरू केही भन्न सक्ने, जनतालाई कन्भिन्स गर्न सक्ने पात्र एउटा भाव त के गर्नु, त्यो गुटमा एउटै छैन। शेरबहादुर देउवाले कसलाई के र के भनेर फकाएर जितेको मात्रै त हो नि।
होइन, पार्टीभित्र त्यो पूर्णबहादुर खड्कालाई अलिक ठिकै मान्छन् नि मान्छे, अलिक सादगी मान्छन् गर्छन्।
त्यो त हो, अब अहिलेको जमाना त्यस्तो छैन, अब पहिले पहिले त त्यस्तै हो।
होइन सरहरू, सादगी
अब अहिले त पुरै पुरै मासलाई कन्भिन्स गर्न सक्ने पात्रले मात्रै काम दिन्छ क्या जुनसुकै पार्टीमा पनि।
सुन्नु होइन, सादा
अब त्यही नै हो। अब यो पहिले जस्तो कोठे बैठकहरू हुँदैन अहिले। अब पुरै अहिले खुला खुला राजनीति छ। खुला राजनीतिमा त्यही अनुसार भएर आउनु पर्यो।
ए सादगी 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 छन् भने होइन है, मैले सादगी मान्छन् उनीहरूले भने सादगी छन् र मान्छन्।
पूर्णबहादुर आएर त काङ्ग्रेस त खासै काम होइन। जति सादगी नै भए पनि
होइन,
खुला राजनीतिमा अलिक फरवर्डै मान्छे चाहिन्छ क्या। त्यस्तो त्यो कोठे राजनीति गर्ने, त्यो गोप्य भेटघाट गर्ने मान्छेहरू मन पराउँदैन क्या।
हो, बुल सर यस्तो हो कि यो सादगी मान्छेहरूले चाहिँ राजनीतिमा टिक्दैन के। सादगी मान्छेहरू चाहिँ नि पदमा रहँदैन। जस्तो नेपाली कङ्ग्रेसमा हाम्रो एकजना हुनुहुन्थ्यो नि, उहाँ बितेर जानुभयो कि, उहाँ चाहिँ एकदम सादगी थियो।
कृष्ण प्रसाद भट्टराई उहाँ पनि
होइन होइन,
तपाईँले प्रदीप गिरीको कुरा गर्नुभएको होला।
सादगी उहाँ।
प्रदीप गिरी, प्रदीप गिरी।
अँ,
गिरी चाहिँ आफै पनि नेतृत्वमा आउन नचाहेको मान्छे हो क्या हुन चाहिँ।
नचाहेको हो, त्यस्तोलाई साधकी भनिन्छ नि त।
नचाहेको ऊ आफू चाहिँ।
प्रदीप गिरी।
होइन, अब ऊ आउनै नचाहेको हो नि, उसलाई त उप प्रधानमन्त्री ऊ दिएकै हो नि उसको पालामा,
होइन, पदै त पद त उसले जे पनि पाउँछ।
कृष्ण प्रसाद भट्टराईको पालामा मन्त्री बनाउनै खोज्या हो, नलिएको हो नि उसले।
अँ अँ,
उसले जुनसुकै सरकारमा पनि काङ्ग्रेस सहभागी भएको सरकारमा उप प्रधान खान्छु भनेका जुनमा नि दिन्थ्यो नि उसलाई त, ब्याक गर्न सक्नेहरू त पाएको थियो।
उप प्रधान र मन्त्रीको पोर्टफोलियो जहिले नि पाउँथ्यो उसले।
अनि उसले त
ऊ काङ्ग्रेसमा प्रोफेसर हुने टाइपको मान्छे हो के, पढाउने यसो होइन, प्रशिक्षण दिने होइन, यसो बातको सिद्धान्तको कुरा गर्ने त्यस्तो टाइपको मान्छे हो ऊ। आफ्नो आफ्नो मान्छेको आफ्नो प्रवृत्ति हुन्छ नि त, शासन गर्ने मान्छे चाहिँ होइन।
त्यही पदहरू नपाएर ओरेर पो मान्छेले प्रदीप गिरीलाई त्यहाँसम्म राखे नि। अब एक महिनासम्म कुनै मन्त्री भएको भए उसको त्यो लेभलको हाइटै पुग्दै पुग्दैन थियो नि। मान्छेले के र के भन्न थालिहाल्थ्यो नि। त्यस्तै पदहरू नखाएर के गरेर मान्छेले आफ्नो उचाइ राखेका हुन्छन् के कतिपय कुराहरूमा।
पद नखाएर होइन, त्यो सम्भावना नै नदेखेर पद नखाएको हो सर, हेर्नुहोस्।
त्यो त्यही त उसको त्यो उसले मूल्याङ्कन गरेको ठिकै गरेको हो।
त्यो हो, त्यही भनेको। अब ऊ पनि त्यहाँ गयो भने यिनीहरू जस्तै कुहिएको आलुहरू हुन्थ्यो, त्यही भएर कुहिएको आलु हुनुभन्दा
त्यो होइन, जति राम्रो गर्छु भने पनि के र के गरेर फस्छ क्या त्यो मान्छेले।
अँ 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 अँ।
उनीहरूले सोचे जस्तो कहाँ हुन्छ राजनीति, जतिसुकै भने पनि त्यहाँभित्र गएर अनेक थोक हुन्छ होइन, मन्त्रालय जिम्मेवारी लिएर गर्नुपर्छ। अर्को एउटा कुनो अधिकृतले के काम बिगार्दैन उनीहरूलाई थाहा हुँदैन। अब नेतृत्व उनीहरूको भएपछि बिहोर्नै पर्छ क्या।